बेलौरीमा एउटा ब्याडमिन्टन मलाई लाग्छ यो जिल्लाभरि, यो मलाई लाग्छ यो लगभग सुबभरि यो प्रचलित भइसक्यो। बेलौरीमा ब्याडमिन्टन हुन्छ र अहिले हल पनि भइसकेको छ। त्यस कारणले गर्दा म सम्पूर्ण ब्याडमिन्टन टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।
अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म बेलौरी चिया ग्रुपका अध्यक्ष दिनेश कुँवरजीलाई म यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो निम्तालाई स्वीकार गरी गरिमामय उपस्थितिका लागि बेलौरी नगरपालिकाका श्रद्धेय नगर प्रमुख श्री पोतीलाल चौधरीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धन्यवाद।
हाम्रो बेलौरी नगरपालिकाका अभिभावक नगर प्रमुख श्री पोतीलाल चौधरीज्यू, विशिष्ट अतिथि नगर उपप्रमुख श्री जोगराम चौधरीज्यू, अतिथि महानुभावहरू, उपस्थित बेलौरी विद्युत कार्यालयका प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, सुरक्षा निकायका प्रतिनिधिहरू, समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी साथीहरू, अनुशासित खेलाडी मित्रहरू, खेलप्रेमी आदरणीय जनसमुदायहरू, आज यस बेलौरी चिया ग्रुपको आयोजनामा स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ हामीले यो दोस्रो चिया कप ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्न पाउँदा हामी निकै हर्षित छौँ। अतिथिको रूपमा पाल्नुभएका उपप्रमुखज्यू र अतिथि महानुभावहरूलाई म आयोजकको तर्फबाट र व्यक्तिगत तर्फबाट हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस प्रतियोगितामा भाग लिन आउनुभएका सम्पूर्ण खेलाडी साथीहरूलाई अनुशासित भएर आफ्नो खेलको कौशल प्रदान गर्नु आग्रह गर्दछु। तपाईँहरूको उपस्थितिले नै यो कार्यक्रम सफल भएको छ। अन्ततः यस कार्यक्रमलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिँदै उपस्थित सबै महानुभावहरूलाई बेलौरी चिया ग्रुपको तर्फबाट पुनः एकपटक शब्दले भावपूर्ण स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय खेलकुद।
यहाँसम्म यो सिँगार्नेदेखि लिएर यो बनाउनेदेखि लिएर थुप्रै कार्यमा चाहिँ उहाँहरू निकै लाग्नु भएको थियो। म उहाँहरूलाई सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो ब्याडमिन्टन मात्र नभएर हामीले सभा सम्मेलन थुप्रै कार्यक्रमहरू पनि यस हलमा गर्न सक्ने भएको कारणले गर्दाखेरि यसलाई अझ चाहिँ अलिकता यसलाई श्रृङ्गार अथवा चाहिँ अन्य प्रविधिहरू जडान गरेर यो हललाई चाहिँ अझ व्यवस्थित बनाउन सकियो भने अझ हाम्रो यो खेललाई चाहिँ खेल्न चाहिँ अति राम्रो हुन्थ्यो।
ब्याडमिन्टनलाई यस्तो बेलौरीमा एउटा ब्याडमिन्टन मलाई लाग्छ यो जिल्लाभरि, यो मलाई लाग्छ यो लगभग सुबभरि यो प्रचलित भइसक्यो। बेलौरीमा ब्याडमिन्टन हुन्छ र अहिले हल पनि भइसकेको छ। त्यस कारणले गर्दा म सम्पूर्ण ब्याडमिन्टन टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र कैयौँ खेलहरू यो यहाँ भइसकेको छ ब्याडमिन्टन तपाईँको। त्यस कारणले गर्दा विशेष गरेर म त्यति यो सुरुमा यो चिया ग्रुप गठन गर्दाखेरि मलाई लाग्छ समिति बनाउँदाखेरि एउटा डिएसपी सर सन्दीप अर्याल र त्यसपछि हाम्रो विद्युतको त्यति बेला हाकिम सर, हाकिमको अध्यक्षतामा यो भएको मलाई जानकारी छ। र त्यति बेला म सुरुको यो खेल उद्घाटन हुँदाखेरि म बाहिर थिएँ, काठमाडौँ थिएँ म। र उहाँहरूको ठुलो then छ मलाई लाग्छ, किनभने उहाँहरूमा मैले कस्तो क्षमता पायो भने यो सबैलाई एक ठाउँमा मिलाएर भनौँ न, उहाँहरूले सबैलाई एक ठाउँमा मिलाउनु भयो। ताकि कस्तो देखिन्थ्यो भने सबैजना एउटै ठाउँमा बसेर छलफल गर्ने जुन खालको वातावरण थिएन, उहाँ सरहरूले के गर्नुभयो भने सबैलाई एक ठाउँमा ल्याएर एउटा यो ब्याडमिन्टन चिया ग्रुप गठन गरिदिएर अब सबैको मल मिल्ने स्वभाव बनाइदिनु भयो कि एक ठाउँमा राखिदिनु भयो। त्यस कारणले यसले एउटा सद्भाव, माया अनि ममता, आत्मीयता र सहयोगीको भावना मलाई लाग्छ यो टिमले यो गरेको मलाई अनुभव भएको छ। त्यस कारणले मलाई लाग्छ बेलौरी नगरपालिकाभरि जुन यो टिम छ, जुन यो ग्रुप छ, यो ग्रुपले मलाई लाग्छ एक आपसमा सहयोगको भावनाहरू साटासाट गर्ने अनि सहयोग गर्ने, आत्मीयता, प्रेम, सद्भावका कुराहरूको यसको बढी प्रचार प्रचार, आत्मीयता यी कुराहरू मैले पाएको छु। त्यस कारणले म त्यति बेला सन्दीप सरलाई पनि विशेष धन्यवाद दिन्छु, किनभने उहाँ आउनुभयो र आइसकेपछि म उहाँसँग पनि दुई चार पटक म बस्यो, पछि पछि बसेको थिएँ मैले। र बस्दाखेरि उहाँमा एक खालको कुनै खालको घमण्ड, अहमपना मैले कहिल्यै देखेन, किनभने हामी मान्छे हो, सबैसँग मिलेर जानुपर्छ, सद्भाव, माया अनि आत्मीयताहरू, मित्रताहरू बढाउँदै जाने र राम्रा कुराको लागि प्रेरणा दिने, उत्साह हुने उहाँमा त्यस्तो खालको मैले त्यो दुईजना हाकिममा त्यो पाएको थिएँ। र आज यत्रो टिम, यत्रो बेलौरी नगरपालिकामा नगरपालिकाले पनि ब्याडमिन्टनको यो हलहरू बनाउनुपर्छ भन्ने म छु, तर खासै त्यति बेला चासो थिएन मलाई लाग्छ। र अहिले पछिल्लो चरणमा उहाँहरूले आफै तपाईँ एक ठाउँमा घर भाडामा लिएर सुरुवात गर्नुभयो। पछि यो हल खाली थियो, साझाको हल, र पछिल्लो चरणमा आएर यो हल पनि बेलौरी नगरपालिकाले आर्थिक सहयोग दिनुपर्छ भनिसकेपछि यो हल बन्यो। मलाई लाग्छ सबै उहाँहरूको then हो, यो उहाँहरूको ठुलो हात छ। मलाई लाग्छ यो ग्रुपको, यो ब्याडमिन्टन खेल्ने सबै उनको टिमको यसमा ठुलो योगदान छ, किनभने नगरपालिकाले त अब बजेट मात्र सहयोग गर्यो, सबै कुराहरू यसमा आफ्नो व्यक्तिगत लगानीहरू उहाँहरूको व्यक्तिगत लगानी छ। र यसमा पनि नगरपालिकाभन्दा पनि उहाँहरूले यो चिया ग्रुप खेल्नुपर्छ अनि यो खेल खेलाउनुपर्छ र यति यो सबै मैले यो सहयोगी हातहरू देखिरहेको छु। मलाई लाग्छ यो पनि सफलता हो, मलाई लाग्छ यो सफलता हो। यदि साँच्चै यो टिम सक्षम छ, ठिक छ, त्यस कारणले सबैले सहयोगहरू गरिरहेछन्। त्यस कारणले गर्दा अनि अर्को कुरा बेलौरी नगरपालिका हरियाली बनाउने अहिलेको अवस्थामा बेलौरी नगरपालिकाको साथ सहयोग सपोर्टहरू रहन्छ, यसमा म भन्न चाहन्छु। किनभने सुरुमा बेलौरी नगरपालिकाको यो बाटै बनाउँदाखेरि तपाईँको बिचमा हामीले टु लाइन बनाउन खोजिरहेको थियौँ, बाटो साँघुरो थियो, त्यो भएन। अनि त्यसपछि साइडमा 1 मिटरसम्म ग्याप छोड्ने, त्यहाँ बोट बिरुवाहरू लगाउने भनेर त्यसको डिजाइन गर्न लगायौँ बेलौरी बजारमा। त्यो भइसकेपछि पुरै घरसम्मै ढाकिनुपर्छ भन्ने कुराहरू त्यहाँ आयो। मलाई लाग्छ अहिले 1 मिटरसम्म खाली भइदिएको भए त्यहाँ बोट बिरुवा लगाउन सजिलो हुन्थ्यो र हरियाली हुन्थ्यो। र अहिले हामीले त्यो गमला किनेर ल्याएर त्यहाँ फेरि अर्को बोट बिरुवा लगाउनु पर्ने स्थिति हुन्थेन र त्यो डिजाइनलाई फेरि हामीले चेन्ज गर्नुपर्ने स्थिति आयो र 1 मिटरसम्म खाली गर्ने र खाली गरिसकेपछि त्यही बिचमा किनभने बोट बिरुवाहरू लगाउँदा उपयुक्त हुन्छ भन्ने मैले सुझाव दिएको थियो, त्यति बेला लेखेरै पठाएको थियो। र त्यो डिजाइन फेरि पछि सुरु हुँदाखेरि पुरै आरसिसी हुँदाखेरि पुरै घरसम्मै पुरै ढाक्नुपर्छ, आरसिसी गर्नुपर्छ भन्ने कुरा आइसकेपछि के भयो भने फेरि आरसिसी भयो र यसरी बिचमा बोट बिरुवाहरू लगाउनको निमित्त बाटोहरू मलाई लाग्छ त्यो भएन, बोट बिरुवा लगाउने ठाउँमा खाली छोड्ने र अरू ठाउँमा चाहिँ तपाईँको आरसिसी गर्ने भन्ने त्यो खालको डिजाइन पनि गऱ्यौँ। र त्यो गर्दा फेरि पनि के भयो भने यो हुँदैन, पुरै आरसिसी गरिदिनुपर्छ भन्ने कुरा आइसकेपछि मलाई लाग्छ यसरी भयो। आज बोट बिरुवा लगाउने बेलौरी बजारमा ठाउँ पनि छैन र त्यस कारणले गमलामा ल्याएर भए पनि बोट बिरुवा लगाउने, बजार हरियाली बनाउने, बेलौरी नगरपालिका हरियाली बनाउनुपर्छ। र यसमा यो ब्याडमिन्टन जुन चिया ग्रुप जुन छ उहाँहरूले यो राम्रो सोच्नुभएको छ। त्यसमा बेलौरी नगरपालिका स्थानीय सरकारको पनि सहयोग रहने कुराहरू, साथ रहने कुराहरू पनि म विशेष प्रतिबद्धता जाहेरी गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो खेल सुरुबाट अन्तसम्म शान्ति र सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछ र हुन्छ पनि। र यसमा सम्पूर्ण टिमलाई बेलौरी नगरपालिकाको तर्फबाट म विशेष धन्यवाद र स्वागत गर्दै म आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि एवं बेलौरी नगरपालिकाका अभिभावक श्रद्धेय नगर प्रमुखज्यू, उहाँले चाहिँ हाम्रो यो अभियानलाई, बेलौरी हरियाली कार्यक्रमलाई जुन उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ, बेलौरी बजारको चोक चोकमा चाहिँ हामीले चाहिँ प्लान्टेसनको गमलासहितको प्लान्टेसनको कार्यक्रमलाई अगाडि बढाएका छौँ। उहाँले चाहिँ उक्त कार्यक्रममा चाहिँ पालिकाको पनि सहयोग रहने प्रतिबद्धता जाहेर गर्नुभएको छ। सम्पूर्णलाई एकचोटि ताली बजाएर उहाँलाई धन्यवाद दिनु हार्दिक अनुरोध गर्दछु। र हाम्रो पनि उद्देश्य पालिकासँग सहकार्य गरेर नै त्यो कार्यक्रमलाई अगाडि बढाउने उद्देश्य रहेको छ। नगर प्रमुखज्यू, उपप्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम अलि हाम्रो अलिकति खेललाई अलि बढी फोकस भयो हुनाले चाहिँ हामीले यो औपचारिक कार्यक्रमलाई एकदमै छोटो बनाउन खोजेका हौँ। र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई बोल्ने इच्छा हुन सक्थ्यो होला, तर उहाँहरूलाई चाहिँ समय नभएका कारणले चाहिँ हामीले छोटो मिठो कार्यक्रम आयोजना गरेका थियौँ। र यदि त्यस्तो केही आयोजकको टिमबाट, आयोजक समितिबाट त्यस्तो केही भएको खण्डमा चाहिँ म क्षमा माग्न चाहन्छु। र अब हाम्रो खेल उद्घाटन सत्र रहेको छ र उक्त पहिलो उद्घाटन खेलका लागि म यस कार्यक्रमका हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिज्यू एउटा टिममा हुनुहुन्छ भने हाम्रो यस कार्यक्रमका अध्यक्षज्यू र एकजना हाम्रो खेलकुद विकास समितिका अध्यक्षज्यू एउटा टिममा रहेर चाहिँ यो सम्पन्न पश्चात हाम्रो चाहिँ एउटा सेट हाम्रो उद्घाटन खेल हुनेछ र यो कार्यक्रमलाई समापन, उद्घाटन सत्रलाई समापन गरिदिनु हुन म
मञ्चमा आसीन विद्युत प्राधिकरण बेलौरी शाखाका प्रबन्धक आदरणीय हिक्मत विशीज्यू, बेलौरी नगर खेलकुद विकास समितिका अध्यक्ष रामेश्वर न्यौपानेज्यू, बेलौरी पर्काका प्रहरी निरीक्षक आदरणीय कमल चौधरीज्यू, मञ्चमा आसीन बेलौरी ब्याडमिन्टन क्लबका अध्यक्षज्यू, समाजसेवी बुद्धिजीवी प्रकाश राज पन्तज्यू, धनगढीबाट पाल्नुहुने केयरटेकर अस्पतालका मार्केटिङ इन्चार्जज्यू, राष्ट्रिय वाणिज्य ब्याङ्क बेलौरी शाखाका प्रबन्धक टिकालाल बुढाज्यू, मञ्चमा आसीन विभिन्न विद्यालयका प्रधानाध्यापक र प्रतिनिधि साथीहरू र यहाँ उपस्थित यस खेलका माध्यमबाट यस प्रतियोगितालाई सफल बनाउन पाल्नुहुने सम्पूर्ण ब्याडमिन्टन खेलाडी एवं खेलप्रेमी साथीहरू, म सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र बेलौरी चिया ग्रुपको तर्फबाट विशेष स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई हार्दिक धन्यवाद पनि प्रकट गर्न चाहन्छु। आदरणीय उपस्थित साथीहरू, यस समाजमा हामी हुर्किसकेपछि जन्म पश्चात हामीले केही न केही सामाजिक काममा हामी अग्रसर हुनुपर्छ भन्ने हेतुका साथ अघिल्लो साल मैले विशेष सम्झन चाहन्छु निवर्तमान नेपाल विद्युत प्राधिकरणका शाखा प्रबन्धक टङ्कराज गिरीज्यूलाई र तत्कालीन नेपाल हाम्रो सशस्त्र प्रहरी बलको प्रस्तावित गुल्मका तत्कालीन सशस्त्र प्रहरी नायब निरीक्षक आदरणीय सन्दीप अर्याल दाजुलाई म विशेष सम्झिन चाहन्छु। उहाँहरूको अगुवाईमा हामी बेलौरीमा विभिन्न क्षेत्रमा काम गर्ने, विशेष गरी उद्योगी व्यवसायी एवं कर्मचारी साथीहरूले एउटा सामान्य एउटा समूह चिया खाँदा खाँदै एउटा समूह खडा गऱ्यौँ। यसले चिया खाँदै मात्रै, चिया खाने मात्रै, गफ गर्ने मात्रै नभइकन यसलाई कुनै न कुनै किसिमले सामाजिक रूपमा हामी अग्रसर हुने भन्ने हेतुका साथ यो ग्रुप आयोजना भएको थियो। त्यसै अन्तर्गत हामी यस सालको जेठ 5 गते एउटा प्लान्टेसनको कार्यक्रम 3टा चोकमा गमलासँगै फुल रोप्ने कार्यक्रम र सकिन्छ भने हामीले 100वटा गमलाको लक्ष्य लिएका छौँ। सकिन्छ भने प्रत्येक व्यापारिक सटर अथवा एउटा पसलको अगाडि एउटा गमला र सो पसलको व्यापारी र अथवा सो घरको घर बेटीले सधैँ त्यो गमलामा पानी हालेर त्यसको संरक्षण गर्ने उद्देश्यका साथ हामीले अगाडि बढाएका छौँ। त्यस पश्चात हामी नगरपालिकासँग पनि समन्वयन गरेर नगरपालिकाले कुनै एकजना कर्मचारी नै खटाउन सक्नुहुन्छ भने त्यसका लागि पनि हामी दुईजनै अभिभावक यहाँ हुनुहुन्छ, मेयर साहब र उपमेयर साहब, अन्य वडा अध्यक्षज्यूहरूलाई पनि हामी भनेर सो गर्नुहुन्छ भने हामी त्यस कामका लागि पनि उहाँहरूसँग आग्रह गर्नेछौँ भन्ने भनाइराख्दै यस ब्याडमिन्टन प्रतियोगिताको दुई दिने कार्यक्रममा सम्पूर्णले आफ्नो तर्फबाट सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै मेरा यस समूहका अन्य पदाधिकारी एवं सदस्य साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै बिदा हुन्छु र यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै खेल कार्यक्रम चाहिँ अब सुरु हुने भन्ने जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद सम्पूर्णलाई, नमस्ते।